नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरू। नेपाली कम्युनिस्ट पार्टीले हरिबोल गजुरेलसहित 7 जना नेतालाई गर्यो कारवाही। नेपाली कम्युनिस्ट पार्टी नेकपाले नेता हरिबोल गजुरेलसहित 7 जनालाई पार्टीबाट निष्कासन गरेको छ। नेकपाले हरिबोल गजुरेल, महेश्वर दाहाल, कुलप्रसाद केसी, मेजर राई, धर्मनाथ शाह, राजकुमारी शाह र जीवत शाह सिरालाई अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरेको छ। नेकपा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालले संयुक्त हस्ताक्षर गरी विज्ञप्तिमा आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रका पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक समर्थन र प्रचार बनेकाले विधानको दफा 106 बमोजिम अनुशासनको कारबाही गरी पार्टीबाट निष्कासित गरिएको बताइएको छ। शुक्रबार मात्र नेता गजुरेलले सिन्धुली 2 मा बागी उम्मेदवारीको फिर्ता लिन पार्टीले दिएको निर्देशन विपरीत त्यहाँ बागी उम्मेद्वार महेश्वर दाहालको चुनाव प्रचारमा सहभागी भएका थिए। बंगलादेश भारत जान तयार नभएपछि टी20 विश्वकपमा फेरियो नेपालको प्रतिस्पर्धा, अब स्कटल्यान्डसँग खेल्ने। भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप 2026मा बंगलादेशको स्थान स्कटल्यान्डले लिने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले शनिबार बंगलादेशको स्थानमा स्कटल्यान्डलाई खेलाउने निर्णय गरेको हो। सुरक्षाको कारण देखाउँदै बंगलादेशले भारतमा खेल्न नमानेपछि आफ्नो खेल श्रीलङ्कामा सार्न आइसिसीलाई प्रस्ताव गरेको थियो। सो विषयमा करिब 3 साताको छलफलपछि आइसिसीले खेल तालिका सार्वजनिक भइसकेको र खेल स्थान तय भइसकेकाले बंगलादेशले भारतमा खेल्नुपर्ने बताएको थियो। तर बंगलादेश भारत विश्वकप नखेल्ने आफ्नो अडानमा रहेपछि आइसिसीले बंगलादेशको स्थानमा स्कटल्यान्डलाई खेलाउने निर्णय गरेको थियो। बंगलादेश बाहिरिएपछि वरीयताको आधारमा स्कटल्यान्डले विश्वकप खेल्ने भएको छ। विश्वकपमा नेपाल बंगलादेश एकै समूहमा रहेका थिए। अब नेपालले बंगलादेशको स्थानमा स्कटल्यान्डसँग विश्वकप खेल्नेछ। विश्वकपमा नेपाल बंगलादेश एकै समूहमा रहेकाले बंगलादेश सी समूहमा रहेको बंगलादेशले स्कटल्यान्डसँग खेल्ने भएको छ। विमानस्थलमा सुन तस्कर हो कि जस्तो गरी चेकिङ गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिन र अपमानजनक व्यवहार गर्ने काम गरिरहेको आरोप लगाएका छन्। गृह जिल्ला झापाबाट शुक्रबार काठमाडौँ फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफूलाई सुन तस्कर सरह व्यवहार गरिएको उनले गुनासो गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विमानस्थलमा अनावश्यक जाँच गरिएको भन्दै त्यसको कारण सोद्धा माथिबाट आदेश आएको भन्ने जवाफ पाएको उल्लेख गरेका छन्। सरकारप्रति कटाक्ष गर्दै ओलीले यो सरकार व्यथिति र अन्याय र अपमानमै लागेको र नेताहरूको अपमान गर्नतिर लागेको बताएका छन्। अध्यक्ष ओलीले देशलाई सही दिशामा अघि बढाउन एमाले सरकार बनाउनु पर्नेको विकल्प नभएको दावी गर्दै सभ्य र जिम्मेवार सरकार निर्माण गर्न अब जनताले चुनावबाट फैसला गर्नुपर्ने समेत उल्लेख गरेका छन्। समानुपातिक तर्फका 3 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फ 3 जना उम्मेद्वारमाथि उजुरी परेको छ। निर्वाचन आयोगका अनुसार नेकपा एमालेको समानुपातिक सूचीतर्फ रहेका चन्देश्वर मण्डल, नेपाली कम्युनिस्ट पार्टीको सूचीमा रहेका जीवन लामा र राप्रपाको सूचीमा रहेका कुमार बहादुर थापा विरुद्ध उजुरी परेको हो। मण्डल आदिवासीतर्फको व्यक्ति भएको र उनको उम्मेदवारी मधेस क्लस्टरमा राख्न नमिल्ने भनेर उनी विरुद्ध उजुरी परेको छ। त्यस्तै नेकपाका लामा विरुद्ध अपाङ्गता नभएको व्यक्तिलाई अपाङ्गता क्लस्टरमा राखिएको भन्ने बेहोरामा उजुरी परेको छ। त्यस्तै राप्रपाका थापा विरुद्ध उत्तरपानी चिया बगानको जग्गा अनधिकृत रूपमा बेचबिखन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी विचाराधीन अवस्थामा रहेको भन्ने बेहोरामा उजुरी परेको छ। निर्वाचन आयोगले सम्बन्धित पक्षलाई आफ्नो सबुत प्रमाणसहित माघ 13 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेभित्र कार्यालयमा उपस्थित हुन आग्रह गरेको छ। विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल एमालेमा प्रवेश। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य दिपेन्द्र अग्रवालले एमाले प्रवेश गरेका छन्। ललितपुरको च्यासल स्थित नेपाली केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अग्रवाललाई खादा र टीका लगाएर पार्टी प्रवेश गराएका हुन्। अग्रवाल ठगी आरोपमा परी हाजिर जमानीमा छुटेका व्यक्ति रहेका छन्। सेयरमा लगानी गर्ने विषयमा 6 करोड 45 लाख रुपियाँ ठगी गरेको आरोप उनीमाथि लागेको छ। पीडितलाई सेयर दिने भन्दै रकम लिएको तर नदिलाएको आरोप अग्रवालमाथि लागेको छ। उनीमाथि गोल्डम्यान इन्भेस्टमेन्ट कम्पनीको नाममा लगानीकर्तालाई ठगी गरेको आरोपमा अनुसन्धान भएको थियो। कोरला नाका आसपासमा बाक्लो हिमपात। मुस्ताङ स्थित कोरला नाका आसपासका क्षेत्रमा बिहानदेखि बाक्लो हिमपात भएको छ, जसका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ।
पछि पश्चिमी वायुको प्रभावले देशका विभिन्न स्थानमा हल्का वर्षा भएसँगै हिमाली क्षेत्रमा हिमपात सुरु भएको हो। हिमपातपछि बाली नाग्ने सप्रिने भएपछि कृषकहरू पनि राहतको महसुस गरेका छन्। जेनजी शहीदहरूको भावना अनुसार काम गर्ने कुलमान घिसिङको प्रतिबद्धता। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी शहीदहरूको भावना अनुरूप आफूले काम गर्ने बताएका छन्। ललितपुर शनिबारमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले आफू मन्त्री हुँदा पनि जेनजीको भावना अनुसार काम गरेको र आगामी दिनमा पनि सोही कुरालाई निरन्तरता दिने जिकर गरेका छन्। उनले आफू जेनजी सहितको अन्त्येष्टिदेखि उपचाररतको अवस्थाबारे जानकारी लिँदै सबै कुरामा सहभागी भएकोले धेरै कुराहरूबारे जानकार रहेको बताएका छन्। जेनजीको बलिदान मर्न नदिने र त्यसका लागि आगामी निर्वाचनमा आफूहरू उज्यालो पार्टी नेपाल दर्ता गरेर निर्वाचनमा उभिएको बताएका छन्। उनले शहीद परिवारका लागि आफ्नो पार्टीले दीर्घकालीन रूपमा सहयोग र गर्ने अगाडि प्रतिबद्धता जनाएका छन्। नवलपरासीमा काङ्ग्रेसका कणेललाई दियो आधिकारिकता। नेपाली काङ्ग्रेसले नवलपरासी पश्चिम 2 मा आधिकारिक उम्मेद्वार देवेन्द्रराज कणेललाई भएको जनाएको छ। शुक्रबार काङ्ग्रेसले आधिकारिक उम्मेद्वार कणेल भएको भन्दै निर्वाचन आयोगमा पत्र पठाएको छ। पार्टी सभापति गगन कुमार थापाले पत्र लेखेको आधिकारिक उम्मेद्वारबारे जानकारी गराएको निर्वाचन कार्यालय नवलपरासीले बताएको छ। निर्वाचन आयोगले बिहिबार काङ्ग्रेसका भीमबहादुर थापा र कणेल दुवैले टिकट ल्याए पनि थापा पक्षलाई आधिकारिकता प्रदान गरेको थियो। तर आज सभापति थापाले आयोगलाई पत्र लेखेर कणेल आधिकारिक भएको जानकारी गराएको नवलपरासी क्षेत्र नम्बर 2 का निर्वाचन कार्यालय सहायक निर्वाचन अधिकृत प्रेमनारायण पराजुलीले बताएका छन्। नयाँ व्यक्ति र नयाँ पार्टी आएपछि सबै ठिक हुन्छ भन्नु गलत भएको विप्लवको भनाई। नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले पुराना दल गलत भएको र नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भुलभुलैया मात्र भएको टिप्पणी गरेका छन्। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले हाल राजनीतिक वृत्तमा फैलिएको नयाँ पुराना दलको बहस वास्तविकता समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताएका छन्। अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिरी फैलाएका नयाँ र पुराना दलको हल्लाखल्ला सत्य नभएको उनको दावी गरेका छन्। निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्ने प्रचण्डको दावी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन स्वच्छ भए आफ्नो नेतृत्वको पार्टी पहिलो बन्ने दावी गरेका छन्। शनिबार विभिन्न पार्टीबाट प्रवेश गरेकाहरूलाई स्वागत गर्ने क्रममा उनले यो विचार व्यक्त गरेका हुन्। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सकियो भने आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्न सक्ने उनले दावी गरेका हुन्। पार्टीलाई बलियो बनाएर मात्र राष्ट्र र जनताको हित सुनिश्चित गर्न सक्ने उनको भनाइ थियो। राष्ट्रिय भेलाको तयारीमा काङ्ग्रेसको देउवा समूह। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूह राष्ट्रिय भेला गर्ने तयारीमा लागेको छ। विशेष महाधिवेशनबाट किनारा लागेको उक्त समूह 11 माघमा हुन गइरहेको राष्ट्रिय सभा निर्वाचनपछि राष्ट्रिय भेलाको तयारीमा लागेको हो। राष्ट्रिय भेलाको तयारीका लागि निवर्तमान कार्यसभा सभापति पूर्णबहादुर खड्का समूह नेताहरूसँग परामर्शमा लागेका छन्। खड्कासँग शनिबार मात्रै भेट गरेका एक निवर्तमान केन्द्रीय सदस्यले आफूहरू राष्ट्रिय भेलाको तयारीमा लागेको बताएका छन्। पुसमा सम्पन्न विशेष महाधिवेशनपछि विकसित पार्टीको आन्तरिक राजनीतिक क्षेत्रको परिस्थितिका बारेमा समूह नेता कार्यकर्तालाई जानकारी दिन र आगामी रणनीति तयार गर्न भेला तयार गरिरहेको बताइएको छ। ती नेताका अनुसार राष्ट्रिय भेला मितिमा नै अझै तय नभइसकेको जानकारी दिएका छन्। विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिलाई देउवा समूहले स्वीकार गरिसकेको छैन। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको कार्य समितिलाई आधिकारिकता दिएपछि देउवा समूह अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालत पुगेको थियो। माघ 16 गते जनकपुरमा सभा गरेर काङ्ग्रेसले चुनावी अभियान सुरु गर्ने। नेपाली काङ्ग्रेसले चुनावी सभा मधेसबाट सुरु गर्ने भएको छ। माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय सभा गरेर चुनावी अभियान सुरु गर्ने तयारी गरिएको बताइएको छ। सभालाई सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। पार्टीले उपसभापति शर्मालाई चुनावी प्रचार प्रसार समितिको संयोजक बनाएको छ। जनकपुरमा हुने सभाका लागि केन्द्रीय सभाबाट उपसभापति शर्माले संयोजन गर्ने बताइएको छ। सभाको तयारीको लागि प्रदेश समितिको शनिबार बैठक बस्न लागेको मधेसका प्रचार संयोजक नितेश कुमार गुप्ताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यसपटकको निर्वाचनमा दलहरूले मधेसलाई केन्द्र बनाएर आफ्ना निर्वाचन गतिविधिहरू सक्रिय गरेका छन्। पानी पर्न नसक्दा तुवालोले ढाक्यो काठमाडौँ उपत्यकाको आकाश।
यति बेला काठमाडौँ उपत्यकामा तुवालो लागिरहेको मौसम पूर्वानुमान शाखा मौसमविदले बताएका छन्। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज शनिबार बिहान 10 बजे यता काठमाडौँ उपत्यकामा तुवालो लागेको छ। बिहान 10 बजेसम्म अघि काठमाडौँ उपत्यकामा हुस्सु रहेको र त्यसयता तुवालो लागिरहेको उनले बताएका छन्। पारदर्शिता 5 किलोमिटरभन्दा मुनि भएको तर हावापानीको कण नभएको अवस्थालाई हामी हेज वा तुवालो भन्ने गर्ने गरिन्छ। उनका अनुसार काठमाडौँ उपत्यकामा अहिले 3500 मिटर भिजिबिलिटी रहेको बताइएको छ। मौसमविद अधिकारीका अनुसार न्यून चापीय प्रणालीले काठमाडौँ उपत्यकामा बादल त ल्याएको तर माथिल्लो वायुमण्डलमा मात्र सीमित भएकोले वर्षा हुन नसकेको बताएका छन्। चुनाव अघि नै गगनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णयमा देउवा पक्षको विमति। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिएको छ। विशेष महाधिवेशनबाट निर्वाचन समितिको हिजो बसेको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको थियो। तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष भने यो विषयसँग सन्तुष्ट रहेको छैन। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै देउवा पक्षले अहिलेसम्म अस्वीकार नगरेको अवस्था रहेको छ। निर्वाचन आयोगले गगन नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि देउवा पक्ष सर्वोच्च अदालत गएको थियो। तर अन्तरिम आदेश नआएपछि बाध्य भएर अहिले देउवा पक्ष नेताहरू पनि सभापति थापाको हस्ताक्षर लिएर चुनावी मैदानमा जान बाध्य भएका छन्। काङ्ग्रेसले चुनावी कमान्डर उपसभापति विश्वप्रकाश शर्मालाई बनाएको छ। देउवा पक्षले अहिलेसम्म खुलेर चुनावको पक्षमा लागेको देखिएको छैन। जिम्मेवारविहीन भएका देउवाको खुलेर सभापति थापाको निर्णय विरोध जनाउन पनि नसकेको अवस्था रहेको छ। तल्लो तहसम्म विभाजित मनस्थितिमा काङ्ग्रेस अहिले चुनावी अभियानमा लागेको छ। सभापति थापालाई उम्मेद्वारको बनाउने निर्णय र टिकट वितरणदेखि आगामी चुनावी परिणामको आकलनबारे देउवा पक्षका प्रचार विभाग प्रमुख मिनकुमार विश्वकर्माले विभिन्न आफ्नो अभिव्यक्ति व्यक्त असन्तुष्टि मार्फत गरेका। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार रहेका महावीर पुनलाई उज्यालो नेपाल पार्टीको समर्थन। उज्यालो नेपाल पार्टीले म्याग्दीमा स्वतन्त्र उम्मेद्वारका निवर्तमान शिक्षा मन्त्री महावीर पुनलाई समर्थन गरेको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले शनिबार विज्ञप्ति जारी गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा तथा निर्वाचनमा निवर्तमान शिक्षा मन्त्री पुनलाई समर्थन गर्ने जानकारी गराएका हुन्। गगन थापा र बालेन्द्र शाहसँग सार्वजनिक रूपमा बहस गर्न केपी ओली तयार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच सार्वजनिक बहसका लागि आफू तयार भएको बताएका छन्। प्रधानमन्त्रीका उम्मेद्वारले सार्वजनिक बहस गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेला शनिबार च्यासलमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले प्रत्यक्ष प्रसारण हुने खुला बहसका लागि आफू तयार भएको बताएका छन्। उनलाई एकजना पत्रकारले सार्वजनिक संवादका लागि तपाईँ तयार हो भनेर प्रश्न राखेका थिए। जवाफमा ओलीले यसको कार्यक्रमको आवश्यकता रहेको बताएका छन्। नेकपा एमाले सचिवालयले बैठकले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेदवारी घोषणा चुनावमा गरिसकेको छ। यस्तै राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीले महानगर प्रमुख बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरी एकता गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले शुक्रबार मात्रै बसेको केन्द्रीय समिति बैठकले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यी तिनै पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेपछि अहिले उनीहरूलाई एउटै मञ्चमा राखेर सार्वजनिक बहस गराउनु पर्ने आवाज उठिरहेको। चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको बारे जेनजी फ्रन्टको ध्यानाकर्षण। जेनजी फ्रन्टले निर्वाचन प्रचारका प्रचारमा बालबालिका प्रयोग भएको विषयप्रति आपत्ति जनाएको छ। जेनजी फ्रन्टले शनिबार विज्ञप्ति जारी गरी आगामी फागुन 21मा हुने निर्वाचनका लागि बालबालिकाको प्रयोग भएको जनाउँदै त्यसप्रति फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। उसले बालबालिकालाई संलग्न गराउनु राजनीतिक रूपमा अनैतिक कार्य भएको भन्दै नेपालको विद्यमान कानून अनुसार दण्डनीय अपराध रहेको र बालबालिका सम्बन्धी ऐन तथा निर्वाचन आयोगद्वारा जारी निर्वाचन आचार संहिताले राजनीतिक गतिविधि, चुनाव प्रचार प्रसार तथा सार्वजनिक प्रचार सामग्री बालबालिकाको अनुहार, नाम र सहभागिता प्रयोग गरेको स्पष्ट रूपमा विरोध गरिएको, निषेध गरिएको स्मरण गराएको छ। लेखक तथा विश्लेषक युग पाठक नेकपामा प्रवेश। लेखक, विश्लेषक तथा नागरिक अभियानी युग पाठक नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। शनिबार नेकपाको केन्द्रीय कार्यालय पेरिसडाँडामा संयोजक पुष्पकमल दाहाल प्रचण्डले उनलाई पार्टीमा स्वागत गरेका हुन्। पेरिसडाँडामा युग पाठकलाई स्वागत गर्दा नेकपा सहसंयोजक माधव कुमार नेपाल, नेताहरू बेदुराम भूषाल, पम्फा भूषाल र रञ्जित श्रेष्ठ पनि उपस्थित भएका थिए। युग पाठक पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लडेका थिए। पुतली चुनाव चिन्ह लिएर लडेका युग पाठक त्यतिबेला पराजित भएका थिए।